2007 सालमा काङ्ग्रेसले थालन गरेको सशस्त्र क्रान्ति, 2032 सालदेखि सुरु गरेको काङ्ग्रेसको सशस्त्र युद्ध चाहिँ के हो त्यो? त्यसो भए
होइन, 2007 साल को होइन, 2007 सालको क्रान्ति मैले त्यो पनि अहिले आएर ठिक हो म भन्दिनँ, होइन आपराधिक थियो पनि म भन्दिनँ।
अगाडिको त्यो पनि आपराधिक थियो।
तर तपाईँको 2047 सालपछि नेपालमा जनताले मतदान गरेर प्रतिनिधि चयन गर्न पाउने व्यवस्था आइसकेपछि 7 साल अगाडि जहानिया राणा शासन थियो, त्यो बेलामा कुनै जनताले अधिकार प्रयोग गर्न पाउँदैन थियो। त्यो बेलामा जति जायज थियो, 51 पछि माओवादीले सुरु गरेको जनयुद्ध त्यति नै जायज थिएन। 7 साल
के अर्थ थिएन? 7 सालभन्दा अगाडिको काङ्ग्रेसले थालन गरेको सशस्त्र क्रान्ति र 32 साल पछाडि काङ्ग्रेसले थालन गरेको सशस्त्र क्रान्ति चाहिँ जायज, माओवादीले थालन गरेको जनयुद्ध चाहिँ किन आपराधिक
तपाईँलाई अहिले भर्खर मैले उत्तर दिइसकेँ होइन। मैले के भने 32 सालको समयमा, 30 सालको समयमा पनि जनताले भोट हालेर जनप्रतिनिधि चयन गर्न पाउँदैन थियो। राणाका शासन अगाडि पनि जनप्रतिनिधि चयन गर्न पाउँदैन थियो। निर्वाचनको माध्यमबाट सत्तामा जाने, संसदमा जाने व्यवस्था 7 साल अगाडि पनि थिएन।
थिएन?
नेपाली कङ्ग्रेसले 30 सालमा सशस्त्र क्रान्ति गर्दा पनि थिएन। तर मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त्यो सशस्त्र क्रान्तिको औचित्यता त्यो बेलामा जति थियो 51 सालमा त्यति थिएन। र पनि म तपाईँलाई के भनिरहेको छु भने यो सशस्त्र आन्दोलन जुन माओवादीको छ त्यसमा हाम्रो उहाँहरूले आन्दोलन गर्दै गर्दा चाहिँ हिंसा गर्दै गर्दा पनि हाम्रो सहमति थिएन, हामी उहाँहरूसँग मिल्दै गर्दा पनि सहमति थिएन, आज हामी उहाँहरूसँग छुट्टिँदै गर्दा पनि सहमति छैन। हाम्रो मान्यता के हो भने हिंसाले राजनीति परिवर्तन हुँदैन, शान्तिपूर्ण आन्दोलनले मात्रै परिवर्तन हुन्छ। अनि प्रधानमन्त्रीज्यूले एक वर्ष भित्र तेस्रो पटक विश्वासको मत लिनुभएको छ। अब यो एक वर्षमै 3 पटक विश्वासको मत लिनुपर्ने भएपछि प्रधानमन्त्री नै स्थिर भएको देखिएन। अब अस्थिरताको पक्षपाती नै प्रधानमन्त्री हुनुभएको जस्तो देखिएको छ र गठबन्धनको नेतृत्व गर्ने सन्दर्भमा प्रधानमन्त्री सफल देखिनु भएको छैन। खास गरी के हुन्छ भने गठबन्धनमा नेतृत्व गरेको दलले अथवा प्रधानमन्त्रीको कारणले गठबन्धन टुट्दैन, गठबन्धनमा आबद्ध अरूको कारणले गठबन्धन टुट्ने गर्छ। तर अहिले अथवा योभन्दा अगाडि के भएको छ भने प्रधानमन्त्री जो चाहिँ सरकारको नेतृत्व गर्नुहुन्छ, गठबन्धनको नेतृत्व गर्नुहुन्छ, उहाँकै कारणले गठबन्धन पटक पटक तोडिएको छ, भत्किएको छ। त्यसकारण यो धेरै स्थिर हुन्छ भन्ने मलाई लाग्दैन र पनि हाम्रो उहाँलाई शुभकामना छ। भने हामीले अब यो यस्तो हुन्छ यार, तपाईँलाई इमान्दारीपूर्वक कुरा गर्दा चाहिँ हामी त्यस्तो नीतिमा छैनौँ भने पनि त्यो कुरा भइरहेको हुन्छ। सरकारमा जाने कुरामा दलहरूले प्रयास गरिरहेकै हुन्छन्, तर राष्ट्रिय राजनीतिसँग जोडेर हेर्दा चाहिँ सरकार बन्ने भत्किने जुन खालको प्रक्रिया छ यसले देशलाई स्थिरता दिँदैन। हामीले यो संविधानलाई बचाउन, समृद्धि ल्याउन सक्दैनौँ। त्यसकारण हाम्रो शुभकामना के हो भने पुष्पकमल दाहालज्यू सम्माननीय प्रधानमन्त्रीले अहिले जुन विश्वासको मत प्राप्त गर्नुभएको छ, अरूले भत्काउने कोसिस गरे पनि उहाँले गठबन्धनको नेतृत्व इमान्दारीपूर्वक गरेर उहाँले चाहिँ आफूलाई टिकाउने कोसिस गर्नुहोस्, त्यसमा हाम्रो शुभकामना छ। अब यो भत्किने प्रयास त भइ नै रहन्छ। नेपाली कङ्ग्रेसले गर्छ गर्दैन भन्ने सन्दर्भभन्दा पनि म नेपाली कङ्ग्रेसको तर्फबाट के भन्न चाहन्छु भने नयाँ गठबन्धन बनाउन त्यसको उद्देश्य निर्धारण गरिएको हुनुपर्छ। सरकारमा जानका लागि मात्रै, केही थान मन्त्री बनाउनका लागि मात्रै गठबन्धन गर्ने जुन अभ्यास विकसित भएको छ त्यो अभ्यासलाई अन्त्य गरिनुपर्छ। के का लागि गठबन्धन गर्ने हो? संविधान संशोधन गर्नका लागि हो कि, स्थिरता दिनका लागि हो कि, समृद्धि ल्याउनका लागि हो कि, सुशासन दिनका लागि हो कि, अथवा अहिलेको गठबन्धनले के काम गरेन त्यो नगरेको काम हामीले कसरी गर्छौँ भन्ने कुरा उद्देश्य प्रश्न आएर मात्रै हामीले नयाँ गठबन्धनको निम्ति प्रयास गर्नुपर्छ। खालि सरकार अदल बदल गर्नका निम्ति गठबन्धन गर्नुको कुनै अर्थ छैन।
अब दाइ, अब तपाईँहरू प्रतिपक्षमा भइरहँदाखेरि अब तपाईँहरूको भूमिका के रहन्छ अब चाहिँ?
होइन, हामीले पहिले पनि भनेका छौँ, रचनात्मक प्रतिपक्षको भूमिका हामीले अदा गर्छौँ। नेपाली कङ्ग्रेस संसदीय व्यवस्था मान्ने पार्टी हो। त्यसैले संसदीय व्यवस्था हुँदा भित्र एउटा सत्ता पक्षको जिम्मेवारी हुन्छ, अर्को प्रतिपक्षको जिम्मेवारी हुन्छ। प्रतिपक्षको जिम्मेवारीलाई हामीले कुनै पनि प्रश्न सोध्न बाँकी राख्ने छैनौँ। कुनै पनि प्रश्न नसोधिकन हामीले आफ्नो भूमिकालाई कमजोर बन्ने स्थिति हामीले दिने स्थिति बन्न दिने छैनौँ। त्यसैले सरकारसँग हामीले हरेक प्रश्नको जवाफ माग्नेछौँ जिम्मेवार ढङ्गबाट र सदनलाई पनि व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, सदनलाई अवरोध नगर्ने, तर प्रश्न सोध्न नछोड्ने रचनात्मक प्रतिपक्षको भूमिका हामीले अदा गर्छौँ।